ओके, हामी कर्णाली प्रदेश अन्तर्गतको हामी क्वेसन नम्बर बिहान हामीले कतिसम्म गऱ्यौँ भाइ बहिनीहरू भन त ल। क्वेसन नम्बर हामीले 9 सम्म गरिसकेका छौँ। क्वेसन नम्बर 9 हामीले गरिसकेका छौँ र क्वेसन नम्बर 10 प्रवेश गर्दैछौँ हामी है।
क्वेसन नम्बर 7 7।
हामी चाहिँ 2080 सालमा सोधिएका प्रश्नको समाधान गर्दैछौँ हामी।
क्वेसन
क्वेसन नम्बर 10 मा सोधिएका क्वेसन नम्बर,
क्वेसन
हेलो सर, यो फोटो कसरी हालिन्छ भनेको यो आइडीमै?
हजुर
फोटो कसरी हालिन्छ भनेको, नत्र म फोटो हाल्थेँ।
कुरा बुझेन।
फोटो कसरी हालिन्छ भने यो आइडीमा?
फोटो हाल्नलाई तपाईँले पहिला फोटो खिच्नुहोस्। फोटो खिचिसकेपछि स्क्रिन सेयर भन्ने त्यहाँ सेयर भन्ने अप्सन छ मोबाइलमा, त्यो सेयर अप्सनबाट चाहिँ अगाडि चाहिँ सेयर गर्नुहोस् है।
यहाँ सुनिरहेको छैन। अँ भन्नु त।
फोटो खिचेर सेयर अप्सनमा गएर सेयर गर्ने। ल, अनि हामी कर्णाली प्रदेशको चाहिँ क्वेसन नम्बर 9 हामीले हल गरिसकेका छौँ र क्वेसन नम्बर 10 हामी प्रवेश गर्दैछौँ। क्वेसन नम्बर 10 मा चाहिँ कस्ता खाले क्वेसन सोधिन्छ भनेर चाहिँ कर्णाली प्रदेश 2080 सालमा कर्णाली प्रदेशमा सोधिएका क्वेसनको सोलुसनतर्फ लागिरहेछौँ हामी है। ठिक छ
सर च्याट छ नि, सर च्याटमै जाने हो।
भाइ, तिमीले सेयर गर्न सक्दैनौ भने ठिकै छ अहिले होइन, भोलि चाहिँ मसँग सिक्ने अनि त्यसपछि।
Okay okay.
Okay, हामी स्टार्ट गरौँ। क्वेसन नम्बर 10 यस प्रकारको छ, यसरी हेर्नुहोस्। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 सरल गर्नुहोस् भन्ने भएको छ। सरल गर्नुहोस्, सरल गर्नुहोस् भनेको छ, सरल गर्नुहोस् भनेको छ, सिम्प्लिफाई गर्नुहोस् भनेको छ। M cube plus 1 upon m square minus m plus 1 plus m cube minus 1 upon m square plus m plus 1। साह्रै सजिलो प्रश्न सोधिएको छ भाइ बहिनीहरू, एकदम सजिलो, how easy, धेरै सजिलो प्रश्न सोधिएको छ। यो तपाईँहरूको लागि चाहिँ तपाईँको यस्तो खाले प्रश्न तपाईँहरूको लागि चाहिँ सजिलो हुन सक्छ। ल, यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ सबभन्दा पहिला एलसिएम लग्नुपर्छ होइन भाइ बहिनीहरू, सबभन्दा पहिला एलसिएम लग्नुपर्छ। ल हेर्नुहोस् है, सबभन्दा पहिला हामी एलसिएम लग्छौँ। M square minus m plus 1 times m square plus m plus 1। सबभन्दा पहिला हामी यसलाई के गर्छौँ त भन्दा यसलाई हामी लस लग्छौँ। लस लगिसकेपछि हामीले कम्पेयर गर्छौँ, तुलना गर्छौँ। यसलाई दुईटालाई हामी तुलना गर्छौँ, तुलना गर्छौँ हामी है। यसलाई यसरी यो र यो क्यान्सल भयो, यो यसरी गयो। सठिक भाषामा तपाईँलाई यसलाई यता र यसलाई यता लिने भन्ने छ, तर त्यसरी होइन। यो दुईटालाई एलसिएम लगेर यसलाई यसले डिभाइड गर्दाखेरि एक बाँकी रह्यो, अनि त्यसपछि बाँकी रहेको यो हो, यसलाई माथि लाने है। कि plus 1 into m square plus m plus 1, यसलाई यो भाग बाँकी रह्यो, त्यो बाँकी भएको भाग चाहिँ माथि लग्यौँ, यसलाई जस्ताको तस्तै छ, plus m cube minus 1 into m square minus m plus 1। फेरि हामीले यसलाई तुलना गऱ्यौँ, यो र यो तुलना गर्दाखेरि चाहिँ तपाईँको प्लस प्लस क्यान्सल भयो, बाँकी माइनस बाँकी रह्यो, माइनस टर्मलाई माथि लग्यौँ। अनि माइनस टर्मलाई माथि लगिसकेपछि माथि लगिसकेपछि अब स्टार्ट गऱ्यौँ हामीले। यसले यसलाई मल्टिप्लाई गर्ने, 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 स्टेप स्टेप गर्ने। झुक्किन्छ, नझुक्किनुहोस्, बिस्तारै गर्नुपर्छ है भाइ बहिनीहरू। याम यो याम क्युब र याम स्क्वायर भनेको एमको पावर क्युब टाइम्स एमको power square. If the base is same then power is same. यदि आधार एउटै छ भने घाताङ्क चाहिँ जहिले पनि जोडिन्छ। 3 2 5 हुन्छ है भाइ बहिनीहरू। आधार एउटै छ भने घाताङ्क के हुन्छ त? जोडिन्छ। 3 को पावर 5 प्लस यहाँ चाहिँ अब त्यसरी नबुझे पनि 3वटा एम र अनि त्यो 2वटा एम कति हुन्छ भनेर बुझ्ने। 3वटा एम र 2वटा एम भनेको चाहिँ जम्मा जम्मी 5वटा एम। अब यहाँ 3वटा एम र एउटा एम भनेको चाहिँ एमको पावर 4 प्लस यो एम क्युब जस्ता जस्ता एम क्युब टाइम्स 1 भनेको एम क्युब प्लस 1ले सबैलाई मल्टिप्लाई गर्यो भने जस्ताको तस्तै रहन्छ। M square plus M plus 1। एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, म फेरि भन्छु। एम क्युबले यसलाई मल्टिप्लाई गर्दा M cube into M square भनेको एमको पावर 5, आधार एउटै छ, घाताङ्क जोडिन्छ, plus M cube into M भनेको एमको पावर 4। अर्थात् तपाईँले कसरी बुझ्नुहोस् भने यहाँ चाहिँ 3वटा एम छन् र एउटा एम गुणन भयो, आधार एउटै छ भने घाताङ्क जोडिन्छ। 3मा 1 जोड्यौँ, यसको पावर 1 छ भनेर बुझ्नुपर्छ। 3मा 1 जोड्दा चाहिँ 4 भयो। अनि एम क्युबले 1लाई गुणन गर्दा एम क्युबको एम क्युब नै भयो है। प्लस फेरि अब 1को पालो आयो, एम क्युब सकिसकेपछि 1को पालो आयो, यो 1ले यसलाई सबैलाई मल्टिप्लाई गर्ने, 1 इन्टु एम स्क्वायर भनेको एम स्क्वायर प्लस 1 इन्टु एम भनेको एम प्लस 1 इन्टु 1 भनेको 1, 1 अथवा 1 इन्टु 1 भनेको 1, 1 इन्टु 1 भनेको 1। अब त्यही प्रोसेसले यतापट्टिकोलाई पनि मल्टिप्लाई गरौँ हामी, जसरी हामीले अगाडिकोलाई गऱ्यौँ त्यसरी त्यही प्रोसेसलाई पछाडिकोलाई पनि मल्टिप्लाई गरौँ है। ल अब प्लस एमको पावर 5, फेरि सेम प्रोसेस, यो एम क्युबले सबैलाई गर्नु पर्यो। M cube into M square भनेको एमको पावर 5 प्लस यो प्लस होइन, यहाँ प्लस अनि यो माइनस, प्लस माइनस माइनस एमको पावर 4, एमको पावर 4 अनि प्लस एम क्युब इन्टु 1 भनेको चाहिँ एम क्युब। अब माइनसको पालो आयो, माइनस 1 इन्टु एम स्क्वायर भनेको M square minus M into minus minus into minus plus M into 1 भनेको चाहिँ एम, 1 इन्टु 1 भनेको चाहिँ 1 नै हुन्छ, तर माइनसले प्लसलाई गुणन गर्यो भने माइनस हुन्छ। अब यो तलको भाग चाहिँ जस्ताको तस्तै सारौँ। M square minus M plus 1 into M square plus M plus 1। अब यति भइसकेपछि माइनस र प्लसलाई हेरौँ है, माइनस र प्लसलाई हेरौँ, माइनस र प्लस हेरौँ है त। जुनमा आएको छैन कि जस्तो लाग्छ। अनुषाजी, अरूलाई जोड्न सकिन्छ भने जोड्न भन्न मिल्छ नि त, अरूलाई पनि जोडौँ है। साथीहरूले अवसर पाउँछन् भने चाहिँ मैले गर्न सक्ने सहयोग के हो?
नेट मजाले चल्ने नचलेर बुझिएकै छैन आवाज नै।
हजुर, ल म फेरि यसलाई रिपिट गर्छु है। अलि लामो समय, अलि लामो भनेको यही मात्रै हो। यसलाई चाहिँ तपाईँको ल एम क्युबले एम स्क्वायरलाई मल्टिप्लाई गर्यो, एम क्युबले एम स्क्वायरलाई मल्टिप्लाई गर्यो भने एमको पावर 5, आधार एउटै छ, घाताङ्क जोडिन्छ भने मैले 3मा 2 जोड्यो भने 5 प्लस एम क्युबले एमलाई गुणन गर्यो भने एमको पावर 4 प्लस एम क्युबले वानलाई गुणन गर्यो भने एम क्युब भयो, प्लस फेरि वानको पालो आयो, वान इन्टु एम स्क्वायर भनेको एम स्क्वायर भयो, प्लस वान इन्टु एम भनेको एम भयो, प्लस वान इन्टु वान भनेको वान, फेरि यसलाई plus m cube into m square भनेको एमको पावर 5 भयो, प्लस माइनस माइनस भयो, एम क्युबले एमलाई गुणन गर्दाखेरि एमको पावर 4 भयो, अनि यो चाहिँ तपाईँको एम क्युबले वानलाई गुणन गर्दा एम क्युबको एम क्युब भयो। अब माइनस एकको पालो आयो, माइनस एकको पालो आयो, माइनस एक, एक इन्टु एम स्क्वायर भनेको चाहिँ यहाँनिर एक इन्टु एम स्क्वायर भनेको एम स्क्वायर भयो, माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, वान इन्टु एम भनेको एम भयो, अनि त्यसपछि वान इन्टु वान भनेको वान भयो, माइनस प्लस माइनस नै भयो है। अब त्यसो भए हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त, यो एमको पावर 4 र एमको पावर 4 प्लस माइनस क्यान्सल भयो, एम स्क्वायर माइनसमा छ, एम स्क्वायर प्लसमा छ, त्यो पनि क्यान्सल भयो, प्लस वान र माइनस वान पनि क्यान्सल भयो है भाइ बहिनीहरू, प्लस वान र माइनस वान पनि क्यान्सल भयो। अब त्यसो भयो भने अब बाँकी के के छ भन्ने कुरा हेरौँ है। अब बाँकीलाई के के छन्, एमको पावर 5 र एमको पावर 5लाई जोड्दाखेरि टु एमको पावर 5 प्लस एम क्युब र एम क्युबलाई जोड्दाखेरि टु एम क्युब। अब केही छन् बाँकी?
सर काम देखिया छैन।
अरू छन्? हजुर,
देखिया छैन।
अब देखियो।
मुदोरो देखिन्छ।
ए जुनमा आउनु भएको छ के हो कता?
सर कुन कुन काटेको हो?
हजुर,
कुन कुन काटेको हो?
एमको पावर 4 र एमको पावर 4 प्लसमा छ, एमको पावर 4 माइनसमा छ, प्लस माइनस क्यान्सल भएको है। अनि प्लस एम स्क्वायर र माइनस एम स्क्वायर क्यान्सल गरेको, त्यसपछि माइनस यो यहाँनिर प्लस एक हो, यो यहाँनिर माइनस एक, प्लस एक र माइनस एक क्यान्सल भयो। बाँकी भनेको एमको पावर 5 र यहाँ एमको पावर 5, टु एमको पावर 5 भयो, प्लस एम क्युब र एम क्युब छ, यो चाहिँ टु एम क्युब भयो। अब हामीसँग बाँकी भनेको एम र एम बाँकी छ, हेर्नुहोस् त, यो एम र यो एम बाँकी छ, यो जम्मा टु एम भयो। तल हामीले जस्ताको तस्तै लेखौँ है, तल चाहिँ जस्ताको तस्तै लेखौँ, m square minus m plus one times m square plus m plus one. अब